विवाह भएको भोलिपल्ट अचानक बुढाले आफ्नो बुढीलाई कुट्न थाल्छ। मान्छेहरूले सोध्छन्, किन बिचारीलाई कुट्दैछस्? बुढोले भन्छ, यसले मेरो चियामा ताबिज हालिदिई मलाई आफ्नो भस्ममा र मेरो आमाबाट टाढा लैजान चाहन्छी। बुढी रुँदै र रिसाउँदै भन्छी, त्यो ताबिज होइन, टी ब्याग हो, कहीँ नभएको अनपढ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
नेप्लीकोले नर्सलाई गर्दै थियो। नर्स कराउँदै भन्छी, अया दुख्यो दुख्यो। नेप्लीको, साली आफूले त्यहाँ इन्जेक्सन लगाउँछी जहाँ प्वाल छैन, तर मैले प्वाल भएको ठाउँमा इन्जेक्सन लगाउँदाखेरि पनि दुख्यो दुख्यो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सुहागरातमा बुढीले भन्छी, त्यो जुन तिमीले मेरो भित्र हालेको थियौ नि, त्यो के हो? बुढो, त्यो मेरो नुन्नु हो। बुढी, त्यसलाई बाहिर निकाल त, भित्र गर्मीमा त्यसले बान्ता गर्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सुहागरातको दिन बुढो भित्र छिर्न साथ बुढीले आफ्नो ब्लाउजर खोलिदिन्छी। बुढोले अचम्म मान्दै सोध्छ, अरे म त भर्खर भित्र छिरेको छु, तिमीले तुरुन्तै ब्लाउज किन खोलेको? बुढी लजाउँदै भन्छी, तपाईँको भाउजूले भन्नुभएको थियो जब तपाईँ रुममा आउनुहुन्छ सबैभन्दा पहिले तपाईँलाई दुध खुवाइदिनु भनेर।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
एक दिन एउटी केटीले आफ्नो आमासँग सोध्छी, जब मैले सुसु गर्छु सिटी किन बज्छ, तर तपाईँले गर्दा त बज्दैन त? आमाले भन्छी, छोरी मेरो पनि पहिले बज्थ्यो, तर अब तेरो बुवाले बजाई बजाई बिगारिदिए।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
डाक्टर, बधाई छ तपाईँलाई, तपाईँ गर्भवती हुनुहुन्छ। भाउजू, के भन्नुभयो? डाक्टर, तपाईँ आमा बन्न लाग्नु भएको छ। भाउजू रुँदै भन्छन्, मैले भनेकै थिएँ दम लगाउनु दम लगाउनु भनेर, तर बुढाले सुन्दै सुनेनन्। डाक्टर, कन्डम लगाउनु कन्डम लगाउनु भन्नु पर्दैन?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?